नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म जिना। सर्वोच्च अदालतबाट गत फागुन 23 गते आएको फैसलाले सत्तारूढ नेकपा विघटन भएर नेकपा एमाले र माओवादी केन्द्र बिउतियो। यसरी अलग भएका दुवै दल थप चिरा परेर अहिले चार मुख्य गुटमा विभक्त छन्। एमाले भित्र प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच एक अर्कालाई ठेगान लगाउने घमासान चलिरहेको छ। नेकपा बन्नु अघि नै विभिन्न टुक्रामा चोइटेको माओवादी केन्द्र अहिले पुनः पुरानै स्वरूपमा आएपछि पनि छिन्नभिन्न स्थितिमा देखिएको छ। माओवादीको एक चोइटो छुट्टिएर एमालेको ओलीको गुट विलय भएको छ। पछिल्लो निर्वाचनबाट इतिहास रचिने अवसर पाएको नेपालको कम्युनिस्ट पार्टी यही समयमा भविष्यका लागि बिर्सन लायक घटनाहरूसँग लडिरहेको छ। फरक विचार र गम्भीर मतभेदको संघर्ष भनिए तापनि अहिलेको राजनैतिक घटनाहरू विशेष गरी सत्तारूढ कम्युनिस्ट पार्टीको मात्रै अन्तरसंघर्ष हेर्ने हो भने पनि त्यहाँ मतभेद त छन्, तर विचारको होइन, पार्टीको सिद्धान्तको होइन, राजनैतिक मूल्य मान्यताको होइन, बरु अहमता, पदलोलुपता र शक्तिको केन्द्रमा को रहने भन्नेमा मात्र रहेको स्वयं एमाले नेताहरू नै बताउँदछन्। यसले राजनैतिक अराजकता मात्र बढाएको छैन, नेपालको कम्युनिस्ट राजनीति नै समग्रमा सैद्धान्तिक विघटनको वर्तमान अधो बिन्दुमा आइपुगेको विश्लेषण गर्न थालिएको छ। नेपालमा लोकतान्त्रिक दलहरूसँगै कम्युनिस्ट पार्टीको उपस्थिति पनि बलियो रहे नेपाली समाज र राजनीतिमा सन्तुलन कायम रहने विश्वास गरिन्छ। दुई फरक धारहरू चेक एन्ड ब्यालेन्सको अवस्थामा रहँदा कुनै पनि किसिमको अतिवादले अवसर नपाउने, खास गरी जातिवाद, धर्म जस्ता एजेन्डाहरूबाट समाज, समुदाय र मुलुकलाई टाढा राख्न पनि नेपालमा लोकतान्त्रिक सँगै कम्युनिस्ट दलहरू पनि आवश्यक रहेको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। तर अहिलेको अवस्थालाई हेर्ने हो भने कम्युनिस्ट दलहरू आफूले आफैलाई सिध्याउन लागे जस्तो देखिएका छन्। सोमबार एमाले आफ्नै पार्टीको चार शीर्षस्थ नेताहरूसँग स्पष्टीकरण मागेको प्रसंगलाई पनि यस्तै एउटा उदाहरणका रूपमा हेरिएको छ। दलीय विधान विधि पद्धति अनुसार स्पष्टीकरण सोधिए त न्यायोचित पनि होला, तर जुन अवस्थामा घटनामा अहिले एमालेका चार नेतामाथि अहिले स्पष्टीकरण मागेको छ, यसले पार्टी एक होइन कि अनेकमा पुग्ने सम्भावना देखिएको छ। सोमबार नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित चारजनालाई स्पष्टीकरण पत्र पठायो। गत शनिबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले नेता नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पार्टी हित विपरीत काम गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सोमबार यी चारै नेताहरूका स्वकीय सचिव मार्फत स्पष्टीकरण पत्र पठाइएको छ। नेपाल पक्ष भने स्पष्टीकरण नदिने सोचमा छ। स्पष्टीकरण दिनुको कुनै औचित्य नभएको भीम रावलले प्रतिक्रिया दिएका छन्। स्पष्टीकरण सोध्ने भनेर ओली समूहले गरेको काम अवैध, पार्टीको विधान विपरीत, राजनीतिक दृष्टिकोणले अनैतिक र लोकतान्त्रिक दृष्टिकोणले अलोकतान्त्रिक रहेको रावलले बताए। यद्यपि ओली पक्षले स्पष्टीकरण सोधेपछि नेपाल समूहका नेता आन्तरिक छलफलमा जुटेका थिए। उनीहरूले तत्काल स्पष्टीकरण दिनु नपर्ने जनाए। यसअघि पनि फागुन 28 गते एमाले अध्यक्ष ओलीले माधव नेपाल समूहलाई नबोलाई केन्द्रीय कमिटिको बैठक राखेर केन्द्रीय कमिटी विस्तार गर्नुका साथै नेपाल समूहका सबै नेताको जिम्मेवारी खोसेका थिए। नेपाल पक्षले उक्त निर्णय सच्याउनु पर्ने माग गरेका थिए, तर ओलीले आनाकानी गरेपछि नेपाल पक्षले राष्ट्रिय भेला आयोजना गरेर देशभर समानान्तर कमिटी बनाउन सुरु गर्यो। त्यसपछि ओली पक्षले नेपाल सहितका नेतालाई स्पष्टीकरण सोधेको हो। स्पष्टीकरण पत्रमा माधव नेपाललाई महाधिवेशन आयोजक समिति सदस्यका रूपमा सम्बोधन गरिएको छ। नेपाललाई पार्टीको वरिष्ठ नेता नरहेको जनाउदिएको छ। नेपाललाई सोधेको 10 बुँदे स्पष्टीकरण पत्रमा कानून विपरीत सडकबाट अध्यक्ष केपी शर्मा ओलीलाई नेकपाको अध्यक्ष र साधारण सदस्य समेतबाट के आधारमा निष्कासन गरेको भनेर सोधिएको छ। पार्टी केन्द्रीय कमिटिको बैठकको निर्णय अनुसार महासचिव ईश्वर पोखरेलले सोधेको सो स्पष्टीकरणमा नेकपाको वरिष्ठ नेताको जिम्मेवारीमा रहँदाको बेला अध्यक्ष ओली विरुद्ध 19 बुँदे आरोप पत्र पेश गर्दा प्रचण्डको मतियार किन बनेको भन्दै त्यसको समेत जवाफ मागिएको छ। ओली पक्षले नेता नेपाललाई अवञ्चित तत्त्वहरूसँग साँठगाँठ गरेर राष्ट्रहित विपरीत कार्य गरेको र गराएको भन्दै गम्भीर आरोप समेत लगाएको छ। स्पष्टीकरण पत्रको 10औं बुँदामा राष्ट्रहित विपरीत कार्य गरेको गराएको भनिए पनि के कस्तो कार्य गरिएको हो भन्ने खुलाइएको छैन। यसरी पठाएको स्पष्टीकरण पत्रको 3 दिनभित्र लिखित जवाफ पठाउन र नपठाई कारवाही गर्न चेतावनी समेत दिएको छ।
माधव नेपालसँगै भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई समेत स्पष्टीकरण सोधिएको छ। नेता नेपाललाई 10 बुँदे, उपाध्यक्ष रावल र स्थायी कमिटी सदस्य पाण्डेलाई 5-5 बुँदे तथा उपमहासचिव भूषाललाई 4 बुँदे प्रश्न छन्। ओली विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर नगरेकाले भूषाललाई 4 बुँदे स्पष्टीकरण सोधिएको छ। अन्य तीन नेताहरूलाई भन्दा भीम रावललाई एउटा पृथक प्रश्न गरिएको छ। रावललाई पठाएको 6 प्रश्न सहितको पत्रमा आर्थिक हिनामिनाको आरोप पनि लगाइएको छ। बुँदा नम्बर 6 मा सोधिएको छ, पार्टी विधानको धारा 49 क 12 मा उल्लेखित पदीय आचरण वा पार्टी हित विपरीत आर्थिक अनुशासनहीनता वा पार्टी सम्पत्तिको हिनामिनामा संलग्न हुन नहुने प्रावधान विपरीत पार्टीको सम्पत्ति हिनामिना गर्ने काममा प्रत्यक्ष संलग्न भई पार्टी कार्यकर्ताको दुःख मेहनतले जम्मा गरेको रकम दुरुपयोग गर्न गराउन प्रत्यक्ष भूमिका के कति कारणले खेल्नु भएको हो भनेर सोधिएको छ। यस्तै अन्य नेतालाई जस्तै पार्टी विरोधी गतिविधि गरेको आरोप लगाइएको छ। सरकारलाई बदनाम गराउन झुट प्रचार गरेको र अविश्वास प्रस्ताव दर्ता गराउन अगुवाई गरे लगायत 6 प्रश्न पनि गरिएको छ। नेता रावलले स्पष्टीकरण बुझ्न अस्वीकार गरेपछि घरको बाहिर लेटर बक्समा छाडिएको बुझिएको छ। संसद विघटन गरिएका बेला तत्कालीन नेकपा विभाजन हुँदा प्रचण्ड पक्षमा लागेका नेता रावल विरुद्ध सुदूरपश्चिम कमिटिको ब्याङ्क खातामा रहेको 30 लाख रुपैयाँ हिनामिना गरेको आरोप अध्यक्ष कर्णबहादुर थापाले लगाएका छन्। तर रावलले रकम दुरुपयोग हुन नपाओस् भनेर आर्थिक कारोबार गर्ने प्रदेश कमिटिका पदाधिकारीले अर्को बैंकमा सारेको भनेर यसअघि नै स्पष्टीकरण दिइसकेका छन्। अहिले पनि अध्यक्ष ओलीले नवौं महाधिवेशनबाट पारित विधानलाई मिच्दै र अवैध रूपमा गठन गरेको केन्द्रीय कमिटिको बैठकबाट सो निर्णय गरिएको हुँदा त्यसलाई अस्वीकार गर्ने रावल सहितका नेताहरूले दावी गरेका छन्। यसरी आरोप प्रत्यारोप र समानान्तर गतिविधिपछि अब एमाले विवाद, स्पष्टीकरण र कारवाही प्रक्रियामा प्रवेश गरेको छ। संस्थापन पक्षले पार्टी विधान र प्रक्रिया पुर्याएर नै कारवाहीको प्रक्रिया अगाडि बढाएको आरोप लगाएको छ भने खनाल नेपाल समूहको सोमबार बसेको बैठकले यस्तो स्पष्टीकरणको केही औचित्य नै नभएको र देशभर चलिरहेका पार्टी कमिटी र जनसंगठनहरूका बेला बैठकलाई निरन्तरता दिने निष्कर्ष निकालेको छ। ओलीले स्पष्टीकरणको नाममा कारवाही गर्ने दिएको धम्की विरुद्ध कार्यकर्ता परिचालन गर्ने सम्मको चुनौती यो समूहले दिएको छ। यसरी एक त छिन्नभिन्नको अवस्थामा रहेका छन् नेपाल कम्युनिस्ट पार्टीहरू, तर पार्टी नेतृत्वले कारवाहीको विकल्प नरहेको भन्दै जाने भए जान सक्ने आशयको सन्देश दिइरहेको छ। पार्टी के गर्दा एकढिका हुन्छ, यति बेला कसको भूमिका कस्तो हुनुपर्छ भन्नेसम्म बिर्सिएर आफै आफैमा लुछाचुडी गरिरहेका छन्। यिनीहरूको विगतदेखिकै यस्तै हरकतले आज कम्युनिस्ट आन्दोलन र पार्टी नै कमजोर हुने संघारमा पुगे भन्दै कार्यकर्ता वाम एकता पक्षधर चिन्तित छन्। आफ्नै पार्टीका नेताहरूलाई खेदो खन्ने, गाली राजनीतिमा बानी परिसकेका शीर्षहरूले पार्टीलाई त बचाउने लक्षण धुमिल पार्दैछन् भने मुलुकको राजनीतिलाई पनि गतिहीन र दिशाहीन दलदलमा फसाउँदै लगेका छन्। चरम व्यक्तिवाद, शक्तिशाली नेताहरूको सामन्तवादी व्यवहार, अकुत धनार्जन, विलासी जीवनशैली र ढुंगा जस्तै बज्र भएका अहंकारहरूको टकराव वर्तमान नेपाली कम्युनिस्ट आन्दोलनका प्रमुख चरित्र बन्दै गएका छन्। विश्लेषकहरूले समेत गहिरिँदो राजनीतिक संकटको एउटा अहम कारण यही चरित्रलाई मानेका छन्। यो चरित्र नसुध्रेसम्म न पार्टी बलियो बन्न सक्छ न त मुलुक नै समुन्नत बन्न सक्छ। दिशाहीन र पथभ्रष्टको नेतृत्व गरिरहेको नेपाली राजनीतिक दल र तिनका नेताहरूलाई तपाई के सुझाव दिन सक्नुहुन्छ, के दिन चाहनुहुन्छ? कमेन्ट मार्फत आफै व्यक्त गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुन्छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।